मित्र, के त्यहाँ पनि प्याकेटमा एमआरपी लेखिएको हुन्छ, त्यसमा रहेर बिक्री गर्नुपर्छ भन्ने मेरो साथीको प्रश्न थियो। होइन, यहाँ एमआरपी प्याकेटमा हुँदैन। मैले मेरो व्यवसाय सञ्चालन गर्दा मैले मेरो व्यवसाय सञ्चालन गर्न लाग्ने खर्चहरूको आधारमा मार्जिन कति राख्ने भनेर म आफैले निर्धारण गरेर बेच्ने गर्दछु भन्ने मेरो उत्तर थियो। तर त्यो बेच्दै गर्दा मैले राज्यलाई कर भन्ने अनिवार्य रूपमा तिर्दछु। मेरो आयकर र मैले भ्याट कति छ त्यो भने अनिवार्य तिर्दछु। त्यसैले नेपालमा पनि कुनै प्याकेटमा एमआरपी लेखेर त्यो एमआरपीमा रहेर सामान बेच्नुपर्छ भन्दा पनि राज्यको तर्फबाट एउटा एप्लिकेसन बनाइयोस्। त्यो एप्लिकेसन प्रत्येक पसलहरूमा प्रत्येक व्यवसाय गर्नेहरूलाई यो एप्लिकेसन बिना व्यवसाय सञ्चालन गर्न पाइँदैन भनेर अनिवार्यता लागू गरियोस्। यसले व्यवसायहरूले त्यो एप्लिकेसनमा के गर्न सक्छन् भन्ने कुरा हो। त्यो एप्लिकेसनमा व्यवसायहरूले खरिद गरेको इन्भोइसको आधारमा सामान अपडेट गर्छन्, सामानको नाम राख्छन् र बिक्री गर्दा त्यो सामान अनिवार्य रूपमा क्रेताले के गर्छ भन्दा इन्भोइस लिनै पर्ने अनिवार्यता गराउनुपर्छ र जनताहरूमा त्यो चेतना पनि फैलाउनुपर्छ, बिना इन्भोइस चाहिँ सामान खरिद नगर्नु होला भनेर। यसले के गर्छ भन्दा बजार जुन राज्यले नियमन गर्न खोजेको छ त्यो नियमनको एउटा परिधिमा आउँछ र जनताहरू नठगियोन् भन्ने जुन एउटा अपेक्षा थियो त्यो पनि यसले पुरा गरिदिन्छ। किनकि करको दायरामा आउने भइसकेपछि सम्पूर्ण व्यवसायीहरूले अनिवार्य रूपमा इन्भोइस चाहिँ माग्ने गर्दछन् जुन होलसेलरसँगबाट सामान लिँदाखेरि। त्यो हुँदै गर्दा कालोबजारी भएर आएको सामान बिक्री हुन पाउँदैन। अहिले बजारमा कालोबजारी रोक्नको लागि पनि राज्यले यो अनिवार्यता लागू गरेको हो एमआरपीको। त्यसको लागि चाहिँ एउटा एप्लिकेसन बनाओस्, त्यसमा स्टक हाल्नेदेखि लिएर त्यसमा नामदेखि लिएर आफ्नो परेको रकम कति कतिमा खरिद गरेको हो, बिक्री कतिमा गर्दैछ, मार्जिन कति आउँदैछ, सबै त्यो एप्लिकेसनमा होस्। राज्यले गएर त्यो पसलमा त्यो एप्लिकेसन हेर्दै गर्दा यो यसले चाहिँ यति आय गरेछ, यति खर्च भएछ भनेर स्पष्ट रूपमा हेर्न पाओस्। यसले के गर्छ भन्दा त्यो व्यवसायले कर छली गर्न पाउँदैन, व्यवसाय सञ्चालन पनि राम्ररी नै हुने गर्दछ र जति पनि खरिद गर्न जाने ग्राहकहरू हुनुहुन्छ उहाँहरू पनि ठगिने सम्भावना एकदम कम हुन्छ। किनकि राज्यको प्रत्यक्ष निगरानी भयो भने व्यवसायहरूले पनि आफ्नो मार्जिन राखेर व्यवसाय गर्दै गर्दा कम्पिटिसनले गर्दाखेरि चाहिँ सामानको मूल्य चाहिँ सही तरिकाले निर्धारण गर्नेछन्। एमआरपी भन्दा पनि राज्यको नियमनको लागि एउटा एप्लिकेसन बनाउनु आवश्यक देख्दछु म। त्यो एप्लिकेसनमा राज्यले प्रत्यक्ष रूपमा निगरानी राखोस् र त्यहाँको आय व्यय अनुसार कर लियोस् र जनताहरूलाई कुनै पनि पसलमा जाँदा त्यो पसलबाट बिना इन्भोइस मात्र राज्यले दिएको एप्लिकेसनबाट निस्केको इन्भोइस बिना सामान चाहिँ खरिद नगर्नु होला भनेर जनचेतना फैलाओस्। देश रहोस्, देश बाँचोस्, जय देश, जय नेपाल।